जय मसीह। अनलाइनमा आज जो सेवा छौँ हामी इब्रानीको पत्रिका 12 अध्यायको 1 र 2 पद, Hebrew chapter 12 verse 1 and 2, इब्रानी 12 अध्यायको 1 पद र 2 पद पढेर हामी प्रभुको सन्देश हामीलाई जे आवश्यक छ प्रभुले दिनुहुन्छ, हामी सुन्नेछौँ। इब्रानी 12 को 1 पद र 2 पद भाइ सागरले नेपालीमा जोडले पढ।
यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ, हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राख्नु भएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
प्रार्थना गरौँ। हामीले पढ्यौँ इब्रानी 12 अध्यायको 1 र 2 पद। हामीले सजिलैसँगले हामी मानिस जातिलाई अल्मल्याएर पापमा फसाएर नरक लाने यो कुरोहरूलाई पन्साएर हटाएर हाम्रो विश्वासको कर्ता सिद्ध गर्ने प्रभु येशूलाई हेर्दै धीरजसँग यो आत्मिक दौडमा हामी अघि बढौँ। आत्मिक दौडमा, आत्मिक यात्रामा हामी अघि बढेर हामीले अघि परमेश्वरले राखिदिनु भएको इनाम र मुकुटलाई पाउनु परेको छ। यसकारण वचनले भन्छ, हाम्रो विश्वासको कर्ता सिद्ध गर्ने प्रभु, विश्वासको कर्ता भनेको प्रभु येशू ख्रीष्ट हाम्रो कर्ता। कर्ता भनेको कुरो हो। कर्ता भनेको हर्ता कर्ता, सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, जीवनदाता, हाम्रो जीवनको हर्ताकर्ता। जसरी देशको हर्ताकर्ता मन्त्रीमण्डलहरू हुन्छ, घरको हर्ताकर्ता बाबुआमा हुन्छ, हाम्रो जीवनको स्वर्ग हर्ताकर्ता प्रभु येशू ख्रीष्टमै छ, जसलाई भन्छ हर्ताकर्ता मात्र होइन, उहाँ सृष्टिको कर्ता। यूहन्ना 1 अध्याय 1-2 पदमा सबको सबै थोक उहाँद्वारा नै सृष्टि भएर आएको हो। He create everything, सब उहाँद्वारै सृष्टि भएर आएको, उहाँ सृष्टिको कर्ता। पढिदिनुहोस् जोरले भाइ, अलिकता आएर।
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन आफै परमेश्वर हुनुहुन्थ्यो।
उहाँ नै सुरुमा
उहाँ नै पढ्दै लानुहोस्,
परमेश्वरसँग हुनुहुन्थ्यो।
पढ्दै लानुहोस्।
सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये
हुन आए, हुनु आएको कुराहरू जो आज सारा सृष्टिमा भइरहेछ,
कुनै पनि उहाँ बिना हुन आएन।
खाना सब थोक प्रभु यीशु उहाँ बिना, विदाउट हिम, उहाँ बिना हुनु आएन, सबै उहाँद्वारा। यस कारणले उहाँको नाम हिजोको सृष्टिकर्ता, सबै सृष्टि गर्नुभयो। अब आजको त्राणकर्ता, उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता। लुका 2 अध्यायको 11 पदमा आज दाउदको नगरमा, आज यो संसारमा, यो पापी संसारमा, दुष्ट संसारमा, अन्धकारले भरेको संसारमा एकजना जगतको उद्धारकर्ताको जन्म भयो। उहाँको नाम चाहिँ यीशु हो। यीशुको अर्थ हो आफ्नो सृष्टिका लोकलाई पापबाट छोडाउने, नरकबाट बचाएर स्वर्ग लाने कर्ता। पढिदिनुहोस् त लुका 2:11, अलिक जोडले।
किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ।
उहाँ हिजोको सृष्टिकर्ता अनि ख्रीष्ट प्रभु, ख्रीष्ट यीशु आजको उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता। अब शान्ति यूहन्ना 14:27, म आफ्नो शान्ति दिन्छु। संसारले दिने रुपियाँ पैसा, धन दौलत, मान इज्जत, संसारको क्षणभरको यो कुरोले संसारको शान्ति होइन। स्वर्गीय शान्ति, हेभनली पिस एन्ड जोय। संसारले दिने जस्तो शान्ति म दिन्न। प्रभु यीशुलाई ग्रहण गरेपछि, प्रभु यीशुबाट मुक्ति उद्धार पाएपछि प्रभु यीशु ख्रिस्टमा आनन्द शान्ति, मुक्ति पाएको नै शान्ति। हामीले बप्तिस्मा दिँदा भन्छौँ शान्ति पायो न, शान्ति पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
यस कारणले उहाँ सृष्टिको कर्ता, सब थोक उहाँद्वारा भएर आएको। हिजोको सृष्टिकर्ता थियो, आजको त्राणका सुसमाचार सारा भूमण्डलमा, सारा संसारमा आज अनलाइनद्वारा, हरद्वारा यो शान्तिको खबर, मुक्तिको खबर, उद्धारको खबर, पाप क्षमाको खबर, यो सुसमाचारलाई सुनेर प्रभु यीशुलाई ग्रहण गरेपछि आनन्द शान्ति भएर स्वर्ग जाने खबर आजको उहाँ हिजोको सृष्टिकर्ता, आजको त्राणकर्ता, उद्धारकर्ता, मुक्तिदाता हुनुभएको छ। र कर्ता भनेको चाहिँ आखिरीमा हाम्रो फेरि विश्वासको कर्ता, the author and finisher of our faith, विश्वासको कर्ता सिद्ध गर्नुहुने प्रभु यीशु ख्रीष्ट विश्वासको कर्ता। इब्रानी 10 अध्यायको भाइ पढ्नु, इब्रानी 10 अध्यायको 38 पढ्नु त भाइ के छ?
अब धर्मी जन विश्वासद्वारा जिउनेछ,
धर्मी जन विश्वासद्वारा जिउने छ,
तर कोही पछि हट्छ भने
कोही विश्वास गरेन र पछि हट्छ।
प्रसन्न हुने छैन।
परमेश्वर आज सारा संसार मानिस जातिले ख्रीष्ट यीशुलाई आफ्नो मुक्तिदाता यसरी ग्रहण गरेदेखि परमेश्वर कति खुसी, संसारले ख्रीष्ट यीशु यो सुसमाचार विश्वास गरेदेखि परमेश्वर कति खुसी हुने थियो। प्रभुले भन्नुहुन्छ, म धर्मी जन्म मेरो विशेष अवस्था करवाईमा परमेश्वर खुसी छैन। किन? परमेश्वर संसारमा आज सुसमाचारको विरोध छ, विरोधमा छ, बाइबलको विरोधमा छ, ख्रीष्टको विरोधमा छ। आज संसारले सजाय भोगिराखेको छ। आज यो महामारी, यो हर प्रकारको पेस्टिलेन्स, हाम्रो हर प्रकारको यो के भन्छ यसलाई, क्यालामिटी, क्लेशहरू भने आज संसारमा यो संसारले सजाय भोगिरहेछ। किन? परमेश्वरले यो विश्वास नगरेकोले। तर जतिले प्रभु ख्रीष्टलाई आज मुक्तिदाता रूपमा सृष्टिकर्ता ग्रहण गरेको छ, विश्वास गरेको छ, विश्वासदेखि धर्मी जन चाहिँ विश्वासले जिउँछ। हामी प्रभु परमेश्वरमा विश्वास गर्ने जिउँछ। विश्वासी जन, सन्तगण, ख्रीष्टको जन, ख्रिस्टीय लोकहरू, ख्रीष्टका दाजुभाइहरू सबै ख्रीष्ट यीशुमा विश्वास गर्नाले आज यो संसार बाँचिरहेको छ।
म्युटमा हुनुहुन्छ दाजु, म्युटमा भयो।
हजुर हजुर, ए के भयो? हजुर ठिक छ, सुन्नु हुँदैछ?
तपाईँ अहिले ठिक छ।
बास, भेरी गुड।
भन्नुहोस् नि हो।
कति वचन काटेर गयो क्या हो? अच्छा, यस कारणले आज हिजोको सृष्टिकर्ता हुनुहुन्थ्यो, आजको त्राणकर्ता, भोलिको अब न्यायकर्ता। दोस्रो कोरिन्थी पहिला फिलिपी 2:8-10 पर होइन, पहिला दोस्रो कोरिन्थी 5:10 पर भोलिको न्यायकर्ता। आम्मा डर लाग्दो परमेश्वरले न्याय लिएर आउनु हुँदैछ। ख्रीष्ट पढिदिनुहोस् छिट्टो, 5:10 दोस्रो कोरिन्थी।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति
आज शरीरमा गरिएको सारा संसारले आज भयभरको पाप गरिरहेको छ। संसार पापै साप छ। जो मान्छेले आज गरिरहेछ शरीरमा गरेको हो, त्यहाँदेखि
चाहे असल होस् चाहे खराब,
असल कामको पनि इनाम पाउँछ, खराबको
हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रिस्टको न्याय आसनका सामु देखा पर्नुपर्छ।
हरेकले जे गरेको छ होल वर्ल्ड आज सारा संसारको मान्छेहरू चाहे राजा होस्, चाहे बादशाह होस्, चाहे मन्त्री होस्, मण्डल होस्, ख्रिस्टको न्यायको आसन गई जानुपर्छ। त्यति मात्र होइन, आज ख्रिस्टलाई इन्कार गर्छ, ख्रिस्टको विरोध छ, सारा संसार बाइबलको विरोधमा छ, ख्रिस्ट यीशुको विरोध गर्छ, त्यो घुँडा टेक्नुपर्छ। फिलिपी 2:10 पद। यस कारणले बडा अचम्म छ बाइबल कुरो, बडा अचम्म छ हामीले ख्रिस्टलाई पायौँ, जित्यौँ। अनि तपाईँहरूलाई यही सन्देश छ, बाइबलले भन्छ सारा संसारलाई यो सन्देश छ, पढिदिनुहोस्।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा
येशूको नाममा टेकिनुपर्छ।
पृथ्वीमाथि भन्ने के हो? के के लेखेको छ अरे?
स्वर्गमा, पृथ्वीमाथि
स्वर्गमा, स्वर्गमा भनेका स्वर्गदूतले पनि, even angel of the heaven, स्वर्गदूतले पनि पृथ्वीमाथि भनेको हामी पृथ्वीमा बाँचेको छौँ। त्यहाँदेखि
र पृथ्वीमुनि
पृथ्वीमुनि भने मरेर गाडिएको
हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ।
हुनेहरूको हरेक घुँडा प्रभु येशूको नाममा टेकिनुपर्छ। त्यो जो इन्कार गर्छ। स्वर्गमाथि भनेको नि स्वर्गदूतले पनि यहुदाको पत्रिकामा छ, यीशु नाममा घुँडा टेक्छ। पृथ्वीमाथि आज सारा भूमण्डलमा हामी छौँ, 300 वर्ष त राष्ट्रमा हामी हरेक जातको मान्छे छौँ, के के गर्दैछौँ। पृथ्वी मुनि भनेको मरेर गाडेको दफन दिएको न्यायको सिंहासनमा उठ्छ अनि यीशु नाममा घुँडा टेक्छ। हामी त घुँडा टेक्नु पर्दैन, राम्रो गऱ्यौँ भने आज्ञा गऱ्यौँ भने हामी त स्वर्गदूत जस्तो उहाँसँग 1000 वर्ष राज्य गर्छौँ। यस कारणले यहाँ भन्छ हिजोको सृष्टिकर्ता, आजको त्राणकर्ता, भोलि आउनुहुने न्यायकर्ता। कर्ता भनेको कर्ता हर्ता कर्ता। अरे मान्छेले के फुटानी गर्छ? परमेश्वर हरकर्ता हो। जीवन मरण हामीहरूको उत्तार भयो। अहिले महामारी कोरोना यो संसारमा मान्छेले बहुत कोसिस गर्छ, लकडाउन गर्छ, उताको यता यता बन्द, खोइ कहाँ त्यो कोरोनालाई हटाएको? परमेश्वर कर्ता हुन्छ, परमेश्वरले मात्र यसलाई हटाउनु पनि सक्छ। हामी परमेश्वरसँग प्रार्थना गर्छौँ। र यस कारणले यहाँ विश्वासको कर्ता भनेको चाहिँ अथर नै फिनिसर अफ फेथ, उहाँ विश्वासको कर्ता पनि हुन्छ र उहाँ सृष्टिको कर्ता, उहाँ जगतको उद्धारकर्ता, मुक्ति शान्तिदाता, एक दिन आउनुहुने न्यायकर्ता, विश्वासको कर्ता, हर्ता कर्ता, स्वर्ग र पृथ्वीको मालिक, सारा सृष्टिको कर्ता, सारा जगतको उद्धारकर्ता, मुक्ति र शान्तिदाता, जीवनदाता प्रभु यीशु ख्रिस्ट नै हो। आज सारा संसारले ख्रिस्टलाई चिनेदेखि, सारा संसारलाई ख्रिस्टलाई अपनाएदेखि, सारा संसारको मानिस जातिले प्रभु यीशुलाई ग्रहण गरेदेखि कति राम्रो हुन्थ्यो। किन मान्छे कठोर, किन मान्छे आज पाप कमाइरहेको छ? बडा दुःखको कुरो। आज तपाईँ मैले पनि प्रभु यीशुलाई अपनाएर हामीले यो चिन्न जान्नु। म पनि त्यस्तै अन्धा थिएँ, तपाईँ पनि त्यस्तै अन्धा हुनुहुन्थ्यो। आज ख्रिस्ट यीशुले तपाईँ मेरो आत्मिक आँखा खोलिदिनु भएको छ। इफिसी 1 अध्यायको 18 पदमा भन्छ, मनको आँखा, आत्मिक आँखा हामीलाई खोलिएको छ। हेभनली I, spiritual I खोलिएको छ। पढिदिनुहोस्।
र तिमीहरूका मनका आँखाहरू
तिमीहरूका मनका आँखाहरू
उज्याला पारिएका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ
उज्यालो पारिएका हुन्, जसले गर्दा परमेश्वरले सारा संसारलाई बोलाइरहनु, सारा संसारले सुनिदेऊ यही सुसमाचार आज भन्छ। अल are inviting, loving, संसारलाई सुसमाचारले ख्रिस्टले आह्वान आउनुहोस्, मुक्ति आउनुहोस्, आउनुहोस् बोलाइरहनु भएको छ। मान्छेहरू कठोर भएर, पापी भएर, दुष्ट भएर संसारमा जागिराखेको छ। तर सुसमाचारले बुलाहट दिइरहेछ, आऊ आऊ, म जीवन दिन्छु, म शान्ति दिन्छु, मुक्ति दिन्छु, उद्धार दिन्छु, पाप क्षमा दिन्छु, म स्वर्ग लान्छु भन्नुभएको पर। यस कारणले पढौँ भाइ,
र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
पवित्र जनहरूमा पैतृक संसारको धन सम्पत्ति रुपियाँ पैसा मान मान्छेले आज करोड अरब कमाउँछ, सब छोडेर जान्छ। मान्छेले सम्पत्ति कमाउँछ, धन कमाउँछ, संसारमा केही छैन। स्वर्गमा पैतृक सम्पत्ति पाउनु, पैतृक भनेको उहाँ सृष्टि, हाम्रो सृष्टि आदम हवाको लागि बनाइदिनु भएको उनीहरूले। तर हामी ख्रिस्ट यीशुमा पहिला कोरिन्थी 15 अध्यायमा आदमले गुमाएको, हराएको, तर ख्रीष्ट येशू प्रभुमा हामी नयाँ जन्म पाएर नयाँ सृष्टिमा आएर हामीले वापस पाएको छौँ। यसलाई भन्छ इनहेरिटेन्स, स्वर्गीय सम्पत्ति। यसको लागि हामीलाई बोलाउनु भन्नुभयो। र यो विश्वासको कर्ता, सृष्टिकर्ता। अब अर्को कुरा हेरौँ हामी, सजिलैसँग अल्मलाउने पापलाई पन्साउनु पर्छ। सजिलैसँग आज सारा संसारलाई मान्छे ओह्रालो जानु सजिलो छ, बिग्रिनु सजिलो छ, नासिनु सजिलो छ, मानिस भताभुङ्ग हुनु सजिलो छ, घर पनि बिग्रिनु न सब सजिलो छ, तर बनिनु साह्रो छ, स्वर्ग जानु साह्रो छ। हामीलाई सब कुरोमा माथि जानु साह्रो छ। पापले चाहिँ सजिलैसँग मान्छेलाई अल्मलाउँछ। आदम हावालाई सजिलैसँग अल्मलाउँछ। आज पापले हामीलाई सजिलैसँग अल्मलाउने टन्टभारलाई पन्साएर हामी यो दौड दौडौँ। अघि सजिलैसँग भनेको आज हेर्नुहोस्, हामी कहीँ हिँड्दा साँगुरो बाटो हिँड्दा हामी त्यो बाटोलाई साँगुरो बाटो पन्साएर हिँड्नुपर्छ। गाडी चलाएर जाउँ, गाडीको अगाडि ढुङ्गा छ, मुरा छ, काठ छ भने उत्रेर त्यो मुरा ढुङ्गालाई पन्साएर गाडी चलाएर जानुपर्छ। हामी तपाईँ जङ्गलमा यात्रा गर्छौँ अरे, अब किसिम किसिमको झोरी जङ्गल मुराहरू हुन्छ, त्यसलाई काटेर कुटेर पन्साएर बाटो पन्साएर हिँड्नुपर्छ। यात्रा गर्दा माथिबाट पहिरो आएर बाटो थुनिएको हुन्छ, त्यसलाई पनि ढुङ्गा मुरा माटो ट्र्याक्टर ल्याएर जेसिबी ल्याएर पन्साएर हामी यात्रा गर्दा तब यात्रा सफल हुन्छ भनेदेखिलाई सजिलैसँग अल्मलाउने पापलाई पन्साउनु पर्छ। अब इफिसी 6 अध्याय 10 पददेखि अब हामीलाई सजिलैसँग अल्मलाउने, संसारले सारा दुनियाँलाई अल्माइराखेको छ, पापले सारा संसारलाई ठगिराखेको छ, शैतानले सारा संसारलाई अल्मलाइराखेको छ, खाएसर लाएसर मरेपछि लम्पसारमा आज संसार अल्मलिराखेको छ। स्वर्गको निम्ति एक पनि सोचेको छैन, प्रभु यीशुको नामै लिनु मान्दैन, आज प्रभु यीशुको विरोध गर्छ। प्रभु यीशुको विरोध होइन, परमेश्वरको विरोध गरेको हो। यस कारणले हेर्नुहोस्, इफिसी 6 अध्यायको 10 पददेखि पढ्दा भाइ,
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धूर्त युक्तिहरूका विरोधमा
अन्तमा मेरो भाइहरू हो, सामर्थमा बलवान हो, संसारको धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई
खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू,
सारा हतियारहरू बान्नुपर्छ। हेर्नुहोस्, फौजीमा सरकारले हामीलाई लडाइँ गर्नुको लागि हतियार दिन्छ। हामी जङ्गलमा पस्दाखेरि जङ्गल फाँडेर बाटो बनाउन हतियार हुन्छ हाम्रोमा। अनि बाटोमा जाँदा बाटो पन्साउनलाई बेल्चा फरुवा सबै हतियार हुन्छ। यस कारणले हाम्रो आत्मिक जीवन विश्वासको कर्ता सिद्ध गर्ने प्रभुलाई हेर्दै यो अघि बढ्दै जानमा पनि परमेश्वरले तपाईँ मलाई आत्मिक हतियार दिनुभएको छ। पहिला हतियार पढ्नु पाउमा,
किनकि हामी मासु र रगतको विरोधमा
हाम्रो मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ,
कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा,
प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस अन्धकारको शासकहरूको विरोधमा
आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
भएका विरोधमा, ल संसारको अन्धकारको शासकहरूको विरोध। आज संसार जति शासक छ, जत्रै शासक होस्, ख्रिस्ट येशूलाई उसले चिनेको छैन, त्यो अन्धकार शासक हो, सबलाई पापमा लान्छ, आफू पनि पाप गर्छ। र अब यो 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 टन्टाहरूलाई, यो पापहरूलाई पन्साउँदै जानुमा पाउमा मेलको सुसमाचारको जुत्ता लाउनुपर्छ। हेर्नुहोस्, खाली खुट्टा हामी यात्रा गर्न सक्दैनौँ, खाली खुट्टा ड्राइभ गर्न सक्दैनौँ, खाली खुट्टा यात्रा गर्न सरकारले पक्रिन्छ। जङ्गलमा खाली खुट्टा हिँड्दैन, फौजीहरू कहिले खाली खुट्टा हिँड्दैन, जुत्ता बुट चाहिन्छ।
काँडालाई टेक्नु, साँपलाई टेक्नु। पढिदिनु त भाइ।
अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ।
जुत्ता मेलमिलापको, मेलमिलाप भनेको सबैसँग मेलमिलाप, कोही दुश्मनी, कोही बैरी, कोही के हुन्छ हुनु देऊ, हामी चाहिँ मेलमिलाप। किन परमेश्वरले तपाईँलाई पहिला दोस्रो कोरिन्थी 5 अध्याय छ मेलमिलापको सेवा दिनुभएको छ। अहिले पढ्नु भ्याउँदैनौँ। यस कारणले हेरोदेस र यो के अरे हेरोदेस र लुका 23 अध्यायमा पढ्नु त, हेरोदेस र अनि पिलातुसका पनि ख्रिस्ट यीशुले मेलमिलाप गराए। लुका 5:23 अध्यायको पढ्दा भाइ 23:12 होला, छिटो छिटो भाइ।
अनि त्यही दिन
त्यही दिन लुका 23:12 पद सबले याद गर्नु, त्यो पढ्नुहोस्।
12। अनि त्यही दिन पिलातस र हेरोद एक अर्काका मित्र भए।
त्यही दिन पिलातुस र हेरोद जिन्दगीभर दुश्मनी थियो, तर ख्रिस्ट यीशुले गर्दा, ख्रिस्ट प्रभुलाई हेर्नु गर्दा, ख्रिस्ट प्रभुको बलिदानको समय आएर ख्रिस्टले हाम्रो पापीहरूको निम्ति बलिदानका कारणले दुईजनाको मेल भयो। जिन्दगीभर उनीहरूले बुझ्यो, ख्रिस्टलाई हेर्नु इच्छा थियो, पिलातुसको पनि इच्छा थियो, हेरोदको। ख्रिस्टलाई हेर्दा मेलमेल भयो। तपाईँमा पनि ख्रिस्ट यीशुलाई हेर्नु, ख्रिस्ट यीशुलाई पाउनु। यस कारणले विश्वासको कर्ता सिधै प्रभुलाई हेर्नु भनेको ख्रिस्टलाई हेर्दै यात्रा गर्नु। जब ख्रिस्ट तपाईँ मेरोमा आएपछि हाम्रो दुश्मन बैरी कहाँ भयो गरोस् उनीहरूले, तपाईँ मैले नगरौँ। मेलमिलापमा पाउमा मेलमिलापको सुसमाचारको जुत्ता। अनि पढ अघि भाइ,
यी सबै बाहेक विश्वासको ढाल उठाओ
विश्वासको ढाल, ढाल भनेको देब्रो उहिलेको तरवारको लडाइँ गर्न देब्रो हातमा ढाल हुन्छ, दाहिने हातमा तरवार हुन्छ। यो ढालले रोक्छ, देब्रो हात दाहिने हात, देब्रो हातले दाहिने हातले हान्छ। विश्वासको ढाल, हामीलाई यो विश्वासको ढाल चाहिन्छ। अघि नै हामी विश्वासको कर्ता, विश्वासको सिद्ध, विश्वासको ढाल भन्नुको अर्थ एकदम सब कुरा प्रभुमा विश्वास गरेर। अर्को पद पर
अनि मुक्तिको टोप
मुक्तिको टोप, हामीलाई माथिबाट ढुङ्गा काठ मुरा लाग्छ भनेर टाउको जोगाउनलाई, कपाल जोगाउनलाई। अहिले बाइक चलाउने, मोटर बाइक चलाउनेहरू यिनीहरू कपालमा टाउकोमा टोप पर्छ, त्यो हेलमेट आउँछ, किन नठोकी टाउको जोगाउनलाई त्यो उद्धार मुक्तिको टोप पर्नु पर्छ। त्यहाँदेखि
र आत्माको तरवार,
आत्माको तरवार, इब्रानी 4:12, वचनको तरवार, इब्रानी 4, आत्माको तरवार, वचनको तरवार। आत्मामा लाग्ने हतियार, आत्मामा लाग्ने भुत्ते होइन, अल्छे होइन, आत्मामा लाग्ने। पढ्नु त
किनकि परमेश्वरको वचन जिउँदो प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ।
परमेश्वरको वचन जिउँदो प्रभावशाली पदमा पनि त्यो हो एकदम वचनको तरवार। बाइबल राम्रो बुझ्नुहोस्। उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म 66वटा किताब छ। पुरानो नियमको किताब छ 39वटा, नयाँ नियमको किताब छ 27वटा, जम्मा 66वटा। प्रभु यीशुले मुसाको व्यवस्थामा मलाकीसम्म आएर अधुरो थियो, प्रभु यीशुले पुरा गरिदिनु भयो प्रकाशित वाक्य मारिनु गएर बौरी उठेर। अब यो 66वटा बाइबल चाहिँ राम्रो पढौँ, राम्रो बुझौँ, राम्रो बाइबल अनुसारको जीवन बिताउँ, according to the law of God scripture, परमेश्वरको वचन अनुसारको हामीले यो आत्मिक जीवन बिताउनुपर्छ यो अन्तिम दिनमा। त्यहाँदेखि अघि पढ भाइ।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै
आज चेन्ज प्रेयर छ अनलाइन, सारा संसारले प्रार्थना गर्दैछ। अस्ति संसारको मान्छे चाइनामा, रसियामा, सारा संसारमा, अस्ति ब्राजिलको मान्छेहरू पनि अमेरिका बाहिर सडकमा निक्लेर हे कोरोनाबाट बचाइदिनु प्रार्थना गर्थे। कसलाई? यीशु ख्रिस्टको नाम लिनु कर लाग्यो। सब मान्छे नि डामाडोल थियो, यीशुलाई बिर्सेको थियो। मेरो नाम लियोस्, घुँडा टेकोस्, देखाइदिन्छु भने यो कोरोना भाइरस संसारमा सबले यीशु नाममा नाम लियोस्। हेर परमेश्वर कत्रो सामर्थ्य। यस कारणले हामी अब उँधोबाट भाइ छिटो
हर समय आत्मामा प्रार्थना गर,
हर समय आत्मामा प्रार्थना गर,
अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि
यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दा जागर हो।
अन्तर्विन्ती गर्दै जागा रहो।
आज सबको लागि प्रार्थना गर्नु। तपाईँहरू के गर्नुहुँदैछ? हामी त म त सारा संसारको मान्छेको लागि प्रार्थना गर्छु। मन्दिरमा प्रार्थना गर्ने प्रभुले दिन दिनुभएको। यस कारणले हेर्नुहोस्, यो विश्वासको कर्ता सिद्ध गर्ने। अब सजिलैसँग नरक जानु त सजिलै छ, ओह्रालो लाग्नु सजिलै छ, यता चाहिँ बिग्रिनु सजिलै छ, नासिनु स्वर्ग जानु साह्रो छ, उकालो चढ्नु साह्रो छ नि, सास बढ्छ। म त यो बुढो भएँ, उकालो हिँड्नु सक्दिनँ न, जवान हुँदा त उडेर जान्थेँ। त यस कारणले यो उँभो लाग्नु भनेको, स्वर्ग जानु भनेको, प्रभुमा बढ्नु भनेको साह्रो छ। पाप अपराधले सजिलैसँग हामीलाई लडाइदिन्छ, पछारिदिन्छ। हामी त्यो फल्नाले फल्नालाई सजिलैसँग लडायो भन्थ्यो नि, युद्ध गर्न जाने पनि लडिहाल्छ। यस कारणले यो इफिसी 6 अध्याय 10 अध्याय 6 अध्याय अनुसार हामी यो सजिलैसँग उल्झाउने पापलाई हटाउँछ, किनभने हामी साँघुरो बाटो छ, ख्रिस्टको बाटोमा हिँड्नु हामीलाई साँघुरो छ, फराकिलो छैन। र यो साँघुरो बाटो छ। मत्ती 7 को कति पत्तो भाइ? 7 को पर्यो। मत्ती 7 को 13-14 पढ त भाइ छिट्टो।
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ।
जङ्गलको बाटो। यशाया 14 अध्यायको 16 र 17। हामी जङ्गलको बाटो, आत्मिक संसार पाप जङ्गल हो। जङ्गलमा कस्तो जनावरहरू बस्छ? हिंसक पशुहरू बस्छ। जङ्गलमा ठुलो शक्तिशालीले मसिनोलाई सबलाई खाइहाल्छ, सिंहलाई सबलाई खान्छ, बाघले सबलाई खान्छ। आज संसार हिंसक दुनियाँ छ, जसकोमा धन छ, जसकोमा सम्पत्ति छ, जसकोमा अधिकार छ, जसकोमा सबै कुरो छ, गरिब दुखी दुर्बल कमजोरलाई हेपेर हेला गरेर खत्तम छ। कर्मचारीको ठाउँमा ठुला ठुला अफिसरले सानो हेप्छ। जङ्गल हो यो विल्डर हो जङ्गल। त्यहाँ बाघको अधिकार छ, भालुको अधिकार छ, चितुवा यो सिंहको अधिकार छ, मसिनो जन्तुलाई हेप्छ। आज संसारमा धनी मान्छेले ठुला ठुलाले गरिब दुखीलाई हेप्छ। यस कारण यो संसार जङ्गल हो। पढिदिनु त 14 को 16-17 छिटो।
तँलाई देख्नेहरूले तँलाई निहालेर हेर्नेछन् र यसो भन्दै तेरो विषयमा विचार गर्नेछन्, के पृथ्वीलाई थरथर काम्न लगाउने र राज्यहरूलाई हल्लाउने मान्छे यही हो, जसले संसारलाई उजाड स्थान जस्तै बनायो, त्यसका सहरहरू नाश पार्यो र आफ्ना कैदीहरूलाई घर जान दिएन।
स्वर्ग जानु दिएन। लुसिफर बडा घमण्ड पृथ्वीमा झार्यो। प्रकाशित वाक्य 12 अध्यायमा भन्छ नि, यो अन्धकार संसारमा झर्यो, संसारलाई स्वर्ग यरूशलेम बनाउनेमा जङ्गल बनाइदियो। आज हाम्रो ख्रिस्ट लोकको मण्डलीहरू पनि कति जङ्गल छ, कोराकोर ठेलाठेल घटेर सकन हुँदैन, सबै मिलेर स्वर्ग जानुपर्छ। यस कारणले यो जङ्गलको बाटो, साँघुरो बाटो, मरुभूमिको बाटो यात्रा गर्नुपर्छ। अनि पाउमा मेलको सुसमा जुत्ता लाएर, कम्बरमा धार्मिकताको झिलम पेटी बाँधेर, छाती पाटा धार्मिकताको झिलम लाएर, अनि देब्रो हातमा विश्वासको ढाल, दाहिने हातमा वचनको तरवार, अनि शिरमा उद्धारको टोप लाएर अनि यो हामी यात्रा गर्नुपर्छ। यही कुरा चाहिँ भनेको सजिलैसँग अल्मलाउने पापहरूलाई पन्साएर हामी अघि बढौँ। कसलाई हेर्दै अरे? विश्वासको कर्ता सिद्ध गर्ने प्रभुलाई हेर्ने। अब हेरौँ यहाँ हामीलाई जिसमें दौड्ना है धीरज से दौडे। अब हामी धीरजको विषयमा अलिकति पढौँ। मेरो विचारमा दोस्रो पत्रस 2 अध्यायको 5 र 6 पद पढिदिनुहोस् त भाइ। दोस्रो पत्रस 2 अध्यायको 5 र 6 पद पढिदिनु जोडले।
अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जलप्रलय ल्याइकन धार्मिकता प्रचारक आठौं व्यक्ति नोहलाई जोगाउनु भयो। अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु भयो।
त्यहाँदेखि
अनि दुष्टहरूका विरक्त भएका धर्मी लोतलाई छुटकारा दिनुभयो भने, किनकि तिमीहरूको बीचमा बसोबास गर्ने ती धर्मी मानिसले तिनीहरूका कुकर्महरू देखेर र सुनेर आफ्नो धर्मी मनलाई दिनहुँ पीडित पार्थे।
आज संसारको हालत हेर्नु, म त हेर्छु संसार छक्कै पर्छु, तपाईँलाई कस्तो लाग्छ? र संसारको हालत राम्रो छैन। कहीँ ख्रिस्टलाई हेरेर मात्रै एउटा पद बिर्सेछ। पहिला पत्रस भाइ 2 अध्यायको, पहिला पत्रस के दोस्रो है, यो धीरज, संयममा धीरज भनेर छ। लु लु, म बुढोको आँखा पनि राम्रो देख्दिनँ त। लु लु भाइ पढ त। धीरजले संयम यस्तो हुन्छ नि, हामी धीरज धरेर हिँड्नु परेको छ। लु लु, यो पदहरू कता गयो?
दोस्रो पत्रुस 1:6।
पहिला पत्रस, दोस्रो पत्रस 1:6।
दोस्रो पत्रुस।
लु भाइ पढ मजाले।
अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया, र भाइ भाइको मायामाथि प्रेम थप।
ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, माया, अब धीरज भनेको पेसेन्ट, अनि भाइ भाइको माया। भाइले तपाईँलाई लत्याए भने तपाईँ चाहिँ भाइलाई माया गर्नुहोस्। मलाई लत्याए म माया गर्छु, मैले तपाईँलाई लत्याएँ मलाई माया गर्नुहोस्। त यस प्रकारले परमेश्वरको यो कुरा छ। हामी अब हेर्दैछौँ वस्तु उज्याल्ने वाले वस्तु दौड्ना है, धीरज से दौडे, पेसेन्टफुली we have to run. अब दौडेर विश्वासको कर्ता, दुई पद पढ्दै इब्रानी 12, विश्वासको कर्ता सिद्ध गर्ने प्रभुलाई हेर्दै हेर्दै ताक्नु। अघि बढ भाइ।
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
विश्वासको कर्ता येशूलाई हेर्दै, मत्ती 25:36, प्रभु येशू ख्रीष्ट दाहिनेपट्टि हुनुहुन्छ। तपाईँ म पनि हाम्रो अघि धर्मी जनहरू राम्रो सेवा गरेर अहिले उहाँ अब्राहमको काखमा दाहिनेपट्टि छ। हामी त्यो दिन हामी हाम्रो चन्द्रमा दाहिनो भन्छ नि, प्रभु दाहिनो हुनु पर्यो दुःख सुखमा हामीलाई पनि पिताको दाहिनेपट्टि राख्नु पर्दिनुहोस्।
म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियो।
मत्ती
25।
25 कति पद छ? खालि दाहिनेपट्टि हेर न, पढ्नु भाइ। पिताले दाहिनेपट्टि राख्नु प्रभु यीशुलाई उहाँको मनपर्दो जीवन बिताउँदा दाहिनेपट्टि। ल यो पढौँ त।
33।
33 हो पर्कै, 33 हो कि त हौ? अनि दाहिने 33 र 34। लु भाइ जोडले।
अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्।
अब 34।
तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकार हो।
स्वर्ग राज्य, हेभनली किङडम। त हेभनली बुझिन, स्वर्ग राज्य, स्वर्ग भनेको यस्तो हो, मेरो दाहिनेपट्टि प्रभु यीशु पिताको दाहिने, right side of the heavenly father, पिताको दाहिनेपट्टि हामी पनि प्रभुलाई दाहिने हेर्नुहुन्छ। यस कारणले प्रभु यीशु इब्रानी 12 पिताको दाहिनेपट्टि बसिरहनु भएको छ। अब हामीलाई साथ दिनुहुन्छ र अब उनलाई हेरेर बाँच, उहाँलाई हेरेर बाँच। अब हामीले हेर्ने काम आज संसारमा केवल आज सारा संसारले ख्रिस्ट हेरे, सारा दुनियाँले ख्रिस्ट हेरे, सारा दुनियाँले दाहिने बायाँ नहेरेर ख्रिस्ट यीशुलाई हेरेर, सारा दुनियाँले यताउता नहेरेर ख्रिस्ट यीशुलाई, ख्रिस्ट प्रभुलाई, ख्रिस्ट परमेश्वरलाई गरेर हेरिदिएदेखि संसार बाँच्ने थियो। अनि हो ठिकै छ, जन्म लिएर आज एक दिन मर्नुपर्छ, शरीरमा मरे पनि आत्मा सिधै परमेश्वरसँग हुन्छ। तर संसार संसारमै हेर्दैछ, संसारमै पापमै घोप्टिराखेको छ, पापमै घोप्टिराखेको छ। घरेलु पशुमा सुँगुर जातले कहिले माथि हेर्दैन अरे, हिलोमै घोप्टिन्छ।
आज संसारमा पापी मानिस, पापै पाप, पापै पाप, पापै खायो, पापै उम्रे, पापै बढे, पापैमा पापी संसार एक दिन नरकमा जान्छ। यस कारणले हेर्नुहोस्, हामीलाई यो आज ख्रिस्ट यीशुलाई, हाम्रो नेपाली गीत छ, उनलाई हेरेर बाँच, उहाँलाई हेरेर, कसलाई? ख्रिस्ट यीशुलाई हेरेर बाँच्नु। अब पुरानो नियममा जाउँ, गिन्ती 21 अध्यायमा, त्यहाँनिर अब बुझ्छौँ। त्यहाँ परमेश्वरले भन्नुभयो कि मुसालाई, तिमीले एउटा विषालु साँपको पितलको एउटा प्रतिमा बनाऊ, अनि साँपले ठोकेर मरेकोहरू सबै साँपकै प्रतिमालाई हेरेर बाँच्छ भन्नुलाई, मान्छे जाति बाँच्नुलाई मान्छेकै बलिदान हुँदा प्रभु येशू यो संसारमा मान्छेको बलिदान, पशु प्राणीको बलिदानमा कहिले पनि हुँदैन। गिन्ती 21 अध्यायको, अब सुन्नुहोस् है, गिन्ती 21 अध्यायको 4 पददेखि पढ्दा भाइ जोडले, हाम्रो भाइले।
अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे।
त्यहाँदेखि
अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो?
पढ्दै लाउनुहोस् भाइ।
किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनु भयो र तिनले ती मानिसहरूलाई डसे।
साँप पठायो, डसे,
अनि इजरायलका धेरै मानिसहरू मरे।
मरे
यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ।
भने पाप गरेका छौँ।
परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याऊ। अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ।
त इजरायलीहरूले मुसाको परमेश्वरका विरोध, जसरी आज सारा संसारका मानिसहरू जति नै के गर्छु भन्छ र परमेश्वरको विरोधमा, ख्रिस्टको विरोधमा गयो। यसरी नै इजरायलीहरू विरोध गर्यो। परमेश्वरले विषालु साँप पठाइदिनु भयो। विषालु साँप भनेको कस्तो होला? कोब्रा साँप भन्छ। साँप पसेर गयो। प्रत्येकलाई मुसा र परमेश्वरको विरोध गर्नेहरूलाई साँपले सब ठुङ्गेर मारिदियो। साँप भनेको आज हामी परिवारबाट हामीले यो परमेश्वरको आदर गऱ्यौँ न भने व्यक्तिको जीवनबाट, मण्डलीबाट, सबबाट हामीले परमेश्वरलाई आदर गऱ्यौँ न, परमेश्वरको आज्ञा उल्लङ्घन गऱ्यौँ, परमेश्वरको विरुद्ध बोल्यौँ भने अन्देखा साँप पठाइदियो भने मण्डलीमा परिवारमा शैतान पस्छ, सबलाई अशान्ति गर्छ। अब कसलाई हेरेर बाँच्नु, कसलाई हेरेर जिउनु? संसारको जति नै उपचारले हुँदैन। तब यिनीहरूले विरोध गर्दा, मुसा र परमेश्वरको विरोध गर्दा परमेश्वरले विषालु साँप पठाएर प्रत्येकलाई विरोधीहरूलाई ठुङ्गेर लडाइदियो। अब डाक्टरको दबाई काम लागेन, कुनै प्रकारको उपचारले काम लागेन, कुनै मान्छेको उपायले काम लागेन, कुनै तरिकाले यो साँपले ठुङ्गेको मान्छेहरू बाँचेन। अब परमेश्वरसँग प्रार्थना गरे, हे प्रभु के गर्नु पर्यो? मुसाकोमा आए। परमेश्वरले भन्नुभयो, अब यिनीहरूलाई बचाउनुको लागि, यिनीहरू बाँच्नुको लागि चाहिँ जो साँपले ठुङ्गेकोहरू, साँपले डसेकोहरू बाँच्नुको लागि चाहिँ एउटा पितलको विशालो साँपको प्रतिमा बनाउनु, पितलको एउटा साँप बनाउनु। कस्तो साँप? विषालु साँप, सबभन्दा कोब्रा, किङ कोब्रा सर्पमा बनाउनु अनि झुन्डाइदिनु खाँबोमा। अनि साँपले ठुङ्गेकोहरू जम्मै यो विषालु साँपको पितलको साँप बनाएकोमा हेरेपछि सबै बाँच्छ, अरू केही कुराले बाँच्दैन, सब मर्छ। भनेपछि मुसाले पितलको एउटा विषालु साँप बनाएर खाँबोमा लट्काइदियो अनि सारा इजरायलीहरू त्यो हेर्नेहरू सबै बाँचे, मरेन। त्यस कारणले बाइबलले भन्छ उनलाई हेरेर बाँच। नेपाली गीत छ, उहाँलाई हेरेर बाँच, ख्रिस्ट यीशुलाई हेरेर बाँच, ख्रिस्ट यीशुलाई ग्रहण गरेर ख्रिस्ट यीशुमा बाँच, आत्मा बाँच।
शरीरमा हाम्रो मृत्यु भए पनि स्वर्ग जानुपर्छ ख्रीष्ट येशूमा। यही कुरा र विश्वासको कर्ता सिद्ध गर्ने प्रभु येशूलाई हेर्दै हेर्दै ताक्दै ताक्दै यो आत्मिक दौडमा अघि बढ भनेको। यस कारणले सजिलैसँग अल्मलाउने, लछार पछार गर्ने पापलाई दूर गर्नुपर्छ। साँगुरो बाटो, जङ्गलको बाटो, इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर कहिले सहर बजार हवाईजहाजमा लानु भएन। लाल समुद्रको बाटो, हाम्रो परिस्थितिहरू समस्यामा यर्दन र जङ्गलको बाटोमा 40 दिन 11 दिन लाग्यो, 40 वर्ष लाग्यो जङ्गलको बाटोमा। हामी पनि यो संसार जङ्गल हो, जङ्गलमा हिंसक पशुहरू हुन्छ। आज संसारको मान्छेहरू ख्रिस्टको लोक बाहेक सबै हिंसक, ख्रिस्टको लोकहरू पनि कति त्यस्तो भयो। हामी एकदम ख्रिस्टको मन लिएर पहिला कोरिन्थी 2:16 अनुसारबाट र हामी यो आत्मिक जीवन कति दिन संसारमा जिउँछौँ, हामी ख्रिस्टमा अघि बढ्छ। पढिदिउँ त दोस्रो पहिला कोरिन्थी 2:16 छिटो पढ्नु भाइ।
किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र?
कसले परमेश्वरको मन जान्दछ? कसले उहाँलाई शिक्षा दिनेछ?
तर हामीसँग ख्रिस्टको मन छ।
हामीमा ख्रिस्टको माइन्ड अफ क्राइस्ट, हाम्रो माइन्ड मुक्ति उद्धार पाएर नयाँ जन्म पाएपछि पवित्र आत्माको छाप लागेपछि, इफिसी 1 अध्यायको 13 पदमा छाप लागेपछि ख्रिस्टको मन आउँछ। अनि यहाँनिर यो इजरायलीहरूले पाप गर्दाखेरि साँपले डसेर सबै मर्यो। तर यो साँपले डसेकोबाट बाँच्नुलाई साँपकै नक्सा चाहियो, साँपकै प्रतिमा चाहियो। साँपै हेरेर बाँच्नु पर्यो भनेदेखिलाई उहाँ यीशु प्रभुलाई हेरेर हामी बाँच्नुपर्छ भनेदेखिलाई परमेश्वर मान्छे भएर आउनुभयो। मानिस जातिलाई पापबाट छुटकारा, पापबाट बचाउनु, नरकबाट स्वर्ग लानु मान्छे परमेश्वर मान्छे भएर आउनु पर्यो र मान्छेको बलिदान चाहियो। इब्रानी 9 अध्यायको, इब्रानी 9 अध्यायको भाइ 12, 13, 14 पढिदिनुहोस् त।
न त बोका
नाता बोका
र बाछाहरूको रगतद्वारा, तर उहाँको रगतद्वारा
बाछाहरूको रगतद्वारा, उहाँ प्रभु यीशुको बलिदानको रगतद्वारा
उहाँ पवित्र स्थानभित्र
पवित्र स्थानभित्र
एकैचोटि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो।
एकैचोटि बलिदान भयो। हाम्रो निम्ति अनन्त छुट, इटर्नल, हामीलाई इटर्नल सेल्भेसन उद्धार, इटर्नल रेस्टोरेसन, इटर्नल अनन्त छुटकारा। त्यहाँदेखि
किनकि यदि बहर र बोकाहरूको रगतले
बहर र बोकाको रगतले
र कोरलीको खरानीले अशुद्ध मानिसमाथि छर्किँदा शरीरको शुद्धिका निम्ति पवित्र पार्छ भने अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन कति बढ्ता गरी शुद्ध पार्ला त।
भने मान्छेले आज संसारमा पशु प्राणीको पक्षीको बलिदान चढाउँछ। आज मानिस जातिले पशु काटेर प्राणी सबै बलिदान चढाउँछ। त्यो बलिदान काम लाग्दैन। पुरानो जमानामा थियो। तर प्रभु यीशुको बलिदानको दिनदेखि आजसम्म मान्छे नै पितलको साँप जस्तै मान्छे भएर आएर त्यहाँ साँपले डसेकोहरू यही पितलको साँप हेरेर बाँच्दैन। प्रभु यीशुलाई हेरेर, प्रभु यीशुलाई विश्वास गरेर, प्रभु यीशु ख्रिस्टमा आएर हामी बाँच्नु परेको छ। र सारा संसारले उहाँलाई हेरेर बाँचोस्। आज आत्मिक आँखाले आज सारा दुनियाँले ख्रिस्ट यीशुमा विश्वास, सारा ईश्वरले ख्रिस्टलाई अपनाओस्, सारा विश्व दुनियाँले संसारको मान्छेले ख्रिस्टलाई ग्रहण गरोस्, उहाँलाई हेरोस् वा उहाँलाई ख्रिस्टलाई हेरेर बाँच्नु परेछ। के बाँच्नु? आत्मा। शरीर त ठिकै हो, शरीर मन छौँ, तर हामी आत्मा जानुपर्छ। के को लागि बाँच्नु भन्छ यहाँ पढ्नुहोस् त 9:14 पद, 9:14 पद।
अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन कति बढ्ता गरी शुद्ध पार्ला त।
अनन्त आत्माद्वारा निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले हामी के को लागि बाँच्यौँ?
केही पाउनु लिनु छैन। जीवित परमेश्वरको सेवा गर्नलाई हाम्रा विवेकलाई शुद्ध। प्रेरित कर्म 23 अध्यायको 1 पद पावलले भन्छ, मेरो विवेक शुद्ध छ। केले? प्रभु यीशुको बलिदानको रगतले मेरो विवेक शुद्ध, क्लियर, शुद्ध विवेक पढिदिनुहोस्।
अनि पावलले ढिठ लगाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरका सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु।
हाम्रो जीवन बिताउनु छ। अब ख्रीष्ट बाहेक अरू संसारमा केही छैन। अब लम्बा चौडा कति पढौँ, तपाईँले सुनिहाल्नुभयो। अब मत्ती 17 अध्यायको 5 र 8, 5 देखि 8 पद पढ्नुहोस्। हेर्नुहोस्, इजरायलीले पाप गर्दा विषालु साँपको एउटा पित्तलको एउटा विषालु साँप लट्काइदियो। अनि जतिले त्यो साँपलाई हेऱ्यो उनीहरू बाँच्यो। साँपले ठुङ्गेको साँपलाई नै हेरेर बाँच्नु पर्यो। साँपको अहिले विष मान्नु, साँपकै विष। मान्छे जाति पापबाट बाँच्नलाई मान्छे नै बलिदान हुनुपर्छ। परमेश्वर मान्छे भएर यीशु नाम लिएर आउनु भएर लुका 2:11 आज दाउदको नगरमा उद्धारकर्ताको जन्म भयो। र हामी अब मान्छेकै बलिदान खाँचो पर्यो र प्रभु यीशुको बलिदान मैले के पढ्नु भने
मत्ती 17:5।
17:5 पढौँ।
तिनी बोल्दै बोल्दा हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो।
हेर,
अनि हेर, बादलबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, यिनैको कुरा सुन।
आयो, त्यति बेला पतरस, याकुब, यूहन्नालाई प्रभु यीशुले रूपान्तर पहाडमा लानुभयो। अनि त्यहाँ सबै कुरो पतरसले भने 3 मण्डप बनाउने, एउटा मुसा, एउटा एलिया प्रभुको निम्ति। भरे बादलले छेक्यो, न मुसा न एलिया कोही छैन। चेलाहरू मूर्छा परेर लडिँदा भरे ख्रीष्ट यीशुले उठाउनु भयो। ख्रीष्ट यीशु मात्र छ हामीलाई सम्हाल्ने, ख्रीष्ट यीशु मात्र छ हामीलाई बचाउने, ख्रीष्ट यीशु मात्र छ हाम्रो डोर्याउने। अब अहिले यो पद यति नै पढ्छौँ। त्यस कारणले आज हामीलाई यो विश्वासको कर्ता, अब धेर नजाउँ हामीलाई, किनभने टाइम छैन। अब मेरो प्रार्थनाको सेवा छ र आजको यही कुरा छ। र इब्रानी 12:1-2 सजिलैसँग हामीलाई अल्मलाएर लाने यो बाटोलाई पन्साउँ। पाप अपराध हाम्रो अघि छ, भव पन्साएर विश्वासको कर्ता सिद्ध गर्ने प्रभु यीशुलाई बाहेक अरू नहेरौँ। उहाँलाई हेर्दै हेर्दै यशाया 41:10 पढ्नु त भाइ, यताउता हेरिँदैन। ख्रीष्ट यीशु प्रभुलाई हेर्नु। पढिदिनुहोस् यशाया 41:10।
नडराऊ, किनकि म तिम्रो साथमा छु, जिल्ल नपर, किनभने म तिम्रो परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
नीतिवचन 4:25 शब्द, नीतिवचन 4:25 प्रभाव ल पढौँ भाइ।
तिम्रा आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्।
र अरू केही छैन। अब प्रेरित कर्म 4:12, ख्रीष्ट यीशु बाहेक संसारमा अरू कोही छैन। पढिदिनुहोस् त।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिइएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ।
सबै यीशु ख्रीष्टमा छ। अनि यूहन्ना 19:30, 29-30 पढौँ। यूहन्ना 29:30 पढिदिनुहोस् भाइ छिटो।
अब सिरकाले भरिएको एउटा भाँडा त्यही राखिएको थियो। अनि तिनीहरूले एउटा स्पन्जलाई सिरकाले भरे र त्यसलाई एउटा हिसपमा राखेर उहाँको मुखमा पुर्याए। यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो।
प्रभु यीशुको बलिदानमा सबै बलिदान सब पुरा भयो। अब हामी कोही पशु प्राणीको बलिदानमा पाप क्षमा छैन। मान्छेको पापको क्षमाको लागि मान्छेकै बलिदान, साँपको विषबाट बाँच्नलाई साँप, पितलको साँपलाई त्यो साँपलाई हेरेर बाँच्दा हामी ख्रीष्ट यीशुलाई सबैले हेरेर बाँच्नुपर्छ। अब लुका 22:20। ख्रीष्ट येशूको रगतमा मात्रै, कोही पशु प्राणीको रगतमा छैन। पढिदिनुहोस् त लुका 22:20।
यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जो तिमीहरूका निम्ति बहाइन्छ।
हो, प्रभु येशूले क्रुसमा बलि हुनुभन्दा अघि भन्नुभयो, यो मेरो रगत हो, सारा संसारको मानिस जातिको पापको लागि बगाइन। सारा संसार मानिस जातिले पशु प्राणी बलिदान गर्ने रगतको बदली मेरो रगत, मान्छे भएर म मेरो रगत, प्रभु येशूले आफ्नो रगत बलिदान गरिदिनु भयो। यस कारणले सब थोक प्रभु येशूमा छ र हामीले यो कुरो मनमा राखौँ। छोटकरीमा छ, जानी नजानी हाम्रो यो सानो सानो यो सन्देश हो। जति मण्डली नेपालमा, भुटानमा, पाँचौँ महादेशमा, भारतवर्षमा, देश विदेशमा तपाईँहरूले यो सन्देश पाइरहनु भयो। अब यो विश्वासको कर्ता सिद्ध गर्ने प्रभु येशूलाई हेर्दै हामी अघि बढौँ। इब्रानी 12:1-2। प्रभुले तपाईँ मलाई यो वचन बुझ्नु, यो वचन अनुसार अब हामी सेवा गर्दै जानमा सहायता गरून्।